नेकपा एमालेका हरिनगरका अध्यक्ष श्रीकृष्ण मेहताज्यू, उहाँसँग हरिनगरका विषयमा अहिलेसम्म भएको विकास र गाउँपालिकाको गतिविधि, हुनुपर्ने काम तर नभएको कुराहरू पनि र उहाँको अध्ययन समेतले के देखाएको छ, यसै विषयमा गाउँपालिकामा शिक्षा, स्वास्थ्य, रोजगार र कृषि सम्बन्धी कार्यक्रमहरूमा के कति कहाँ खर्च गर्नुभएको छ, गर्नुपर्ने काम के भयो र के भएन, कसरी भएन, के कारणले भएन र आगामी दिनमा हुने नेकपा एमालेको तयारी के रहेको छ त, यही विषयमा हामी कुराकानी गरेका छौँ। नेतासँगको अन्तर्क्रिया कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि नमस्कार।
अध्यक्षज्यू, तपाईँ हरिनगर गाउँपालिकाको नेकपा एमालेको अध्यक्षता गरिराख्नु भएको छ अहिले। यहाँले नेकपा एमालेमा लागेर जिल्लावासी अथवा हरिनगर गाउँवासीका लागि के के गर्नुभएको छ?
यहाँ नेकपा एमालेमा जुन दिनदेखि मैले लागेको छु त्यो दिनदेखि पहिला यहाँ काङ्ग्रेसमय क्षेत्र हो र दुई दशकदेखि काङ्ग्रेसले नै वर्चस्व जमाएको यो इलाका हो र जुन दिनदेखि मैले एमालेमा लागे वास्तवमा दक्षिण बेल्टमा सीमासँग जोडिएको यो हरिनगर गाउँपालिका विकासको सन्दर्भमा धेरै पछाडि परेको थियो र जब देशमा सङ्घीयता आयो त्यसपछि सङ्घीयता तीन चरणमा बाँडियो, सङ्घीय, प्रदेश र स्थानीय निकाय। त्यस अर्थमा त्योभन्दा पहिला यहीबाट, यही क्षेत्रबाट जितेर कैयौँ पटक प्रधानमन्त्री भए, मन्त्री भए, तर एउटा बाटोसम्म पनि बनेन, पुल पुलेसा थिएन, राम्रो विद्यालय थिएन। कृषि पेसामा आबद्ध कृषकहरूलाई बिउ बिजन, मल खाद यावत समस्याहरूले जक्रिएका थिए र बाटोघाटो केही पनि सुविधा सम्पन्न थिएन। एउटा बिरामी पर्दा यहाँ यसै गाउँपालिकामा अन्त लानको लागि बाढी सिजनमा, वर्षा सिजनमा सोच्नु पर्थ्यो, झुलुङ्गेमा कहिले बोकेर त कहिले गोदीमा हालेर, कहिले काँधमा लगाएर बाढी तरेर लानु पर्थ्यो। कति पेसेन्टहरू घरमै अकाल मृत्युको सामना गर्नु पर्थ्यो र संघीयता पश्चात जब संघीयता आयो, देशमा चुनाव भयो, चुनावमा अध्यक्ष जित्यो, वडा अध्यक्षहरू जित्यो र यस गाउँपालिका हरिनगरमा नेपाली काङ्ग्रेसबाट निर्वाचित अध्यक्ष गफार अन्सारीजी हुनुहुन्छ। उहाँले विभिन्न आश्वासनहरू दिनुभयो, म जितेर आउँछु, यो गर्छु, त्यो गर्छु। त्यस सन्दर्भमा जुन यहाँका जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसारका विकासहरू हुन सकेन। हुन त मेन बाटो 10-12 किलोमिटर निर्माण भएको देखिन्छ, तर अरू बाटोहरू जीर्ण अवस्थामा छन्। फिलहाल बाटोहरूमा पब्लिकहरूले धान रोपेर हिलो खाल्डो भएर त्यसको मर्मत सम्भारसम्म हुन सकेन अनि बाध्यता भएर जनताहरूले उफ्रेर बाटोमा धान रोपाइसम्म भएको छ। त्यो कुरा सर्वविदितै छ। र त्यस सन्दर्भमा विकासका कुराहरूमा रोड बन्ने मात्रै विकास होइन, जनतालाई प्रत्यक्ष फाइदा हुने गरी यहाँ कुनै पनि कार्यक्रमहरू ल्याउनु भएन। उहाँ यहाँ अधिकांश 99% कृषिमा आबद्ध किसानहरू छन् र ती किसानहरूको लागि समयमा मल, बिउ, बिजन, खाद आपूर्तिसम्म हुन सकेन। बिउ बिजनको टाइममा जब गेहूं छर्ने समय आउँछ, किसानले छरिसक्छ अनि देखावटी 10-20 बोरा बिउ पठाउँछ र त्यो जनप्रतिनिधिहरूको नजदिकको मान्छेहरूलाई नै बाँटेर समाप्त गर्छ। सर्वसाधारण किसानलाई थाहा हुँदैन, वास्तविक किसानलाई थाहै हुँदैन। धानको बिउ खसाल्ने टाइममा जब बिउ खसाल्ने टाइम गइहाल्छ अनि बिउ आउँछ, 10-20 बोरा देखाउँछ अनि त्यो सर्वसाधारण किसानसम्म जाँदैन। त्यो जनप्रतिनिधिहरूको आफ्नै आफन्तहरूलाई थाहा हुन्छ र त्यहाँ बाँड्छ, सर्वसाधारण किसानलाई थाहा हुँदैन। बिउ बिजनको सन्दर्भमा सानोतिनो पकेटहरू बनाउँछ 10-20 रुपियाँको, के दिन्छ त्यो थाहा हुँदैन, त्यो पनि आफ्नै मान्छेहरूलाई जनप्रतिनिधिहरूले बाँटेर सकाउँछ। त्यसपछि शिक्षामा यति खस्किएको छ यो हरिनगर गाउँपालिका, त्यो कुरा सर्वविदितै छ। शिक्षामा कुनै उन्नति भएको छैन र लक्षित वर्गका कार्यक्रमहरूमा 99% करप्टेड भएको छ। 4 दिनको कार्यक्रम हुन्छ, यो किसानको ट्रेनिङ हो वडाहरूमा, गाउँपालिकामा, तर यथार्थमा त्यो 4 दिनको ट्रेनिङ जुन लक्षित वर्गले पाउनु पर्ने हो त्यो पाइरहेको देखिएन। 2 घन्टा 1 घन्टाको लागि ट्रेनरलाई बोलाउँछ, मान्छेलाई बोलाउँछ, ब्यानर सबै त्यो सो गर्छ, फोटो लिन्छ, 100-200 रुपियाँ भत्ता दिन्छ। 4 दिनको कार्यक्रममा सो देखाएर त्यो सो गरेर कागज देखाएर पैसा निकासा गर्छ र त्यो सबै पिसीमा बाँडफाँड हुन्छ र यथार्थ लक्षित वर्षमा कुनै पनि कार्यक्रम अहिलेसम्म भएको देखिएन। वास्तवमा यो गाउँपालिकामा सर्वसाधारण जनताले जुन पाउनुपर्ने फेसिलिटी हो, लक्षित वर्गका कार्यक्रमहरूले जुन पाउने सुविधाहरू हो, त्यो मनोमानै ढङ्गले गाउँपालिकाले कटौती गरिएको छ। त्यसमा सर्वसाधारणको पहुँच छैन, लक्षित वर्गले पाउनुपर्ने वास्तविक फेसिलिटी पाइरहेको छैन।
र पार्टीकै सन्दर्भमा यसअघि तपाईँले बोक्रा हरिनगर गाउँपालिका वडा नम्बर 5 जुन बसन्तपुर स्थितको वडा नम्बर 5 को अध्यक्ष नेकपा एमालेको अध्यक्ष रहिरहनु भएको छ र यो हाम्रो नेकपा एमाले तत्काल अहिले फुटेको अवस्थापछि तपाईँ हरिनगर नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले अध्यक्ष भएर पार्टीलाई कसरी अगाडि बढाइराख्नु भएको छ त अहिले पार्टीलाई?
मैले जब पार्टीको अध्यक्ष भए यहाँ केही त्रुटिहरू थियो, त्यसलाई बार बार मैले त्यो कार्यकर्ताहरूलाई सक्रिय गराएर प्रत्येक वार्डमा सङ्गठित सदस्यहरू बढाएर वार्ड कमिटीलाई, गाउँ कमिटीलाई सक्रिय रूपमा हामी अगाडि बढाउँदैछौँ र बढाएका पनि छौँ र बढाउने पनि छु। र आउने दिनमा यो पार्टीलाई हरिनगरा गाउँपालिकाको सन्दर्भमा हामी 1 नम्बर पार्टी बनाएर छाड्छौँ र हामी यहाँ जित्छौँ पनि।
पार्टीले दिएको निर्देशन र तपाईँको कार्यशैलीले पार्टीका कार्यकर्ताहरू कतिको सन्तुष्टि छन् त?
त्यहाँको लगभग हाम्रो कार्यले पार्टीका कार्यकर्ताहरूले राम्रो सन्तुष्टि छन्। अब अहिलेसम्म कुनै प्रतिक्रिया उहाँहरूले जनाउनु भएको छैन। अब असन्तुष्टि भएको भए त हामी समक्ष त्यो प्रतिक्रियाहरू आउनु पर्थ्यो, तर अहिलेसम्म आएको छैन। त्यसले गर्दा मैले पार्टीलाई राम्रोसँग चलाइराखेको छ र उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई आशा र विश्वास छ।
तपाईँले पार्टी अध्यक्ष भएर काम गर्दा तपाईँको बुझाइ र अनुभव के छ, सिकाइ के छ?
मेरो पार्टीको अध्यक्षको पद पाएपछि मैले यहाँ यो नेकपा एमाले को सन्दर्भमा यहाँ राम्रो साङ्गठनिक संरचना छ।
र यहाँ द्रुत गतिले नेकपा एमालेको सङ्गठनहरू बढिराखेको छ र यसको जुन इमान्दारिता, निष्पक्षताको कारणले गर्दा यहाँ आउने दिनमा हाम्रो पार्टी अगाडि बढ्नेछ भन्ने हाम्रो बुझाइ छ र हामी यहाँको सन्दर्भमा, विकासको सन्दर्भमा हामी अगाडि बढ्छौँ भन्ने मेरो आशा अपेक्षा छ।
पार्टी र जनसेवालाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको व्याख्या सहित भनिदिनु न।
पार्टी निरन्तर रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले जहिले पनि जनसेवालाई नै प्राथमिकता दिइरहेको छ र दिने पनि छ। यो बोल्ने भन्दा बढी काममा विश्वास गर्ने पार्टी हो, बढी बोल्दैन, काम बढी गर्छ। त्यसैले हामी खास गरेर जनसेवामा विश्वास गर्छौँ र जनसेवा मार्फत नै हामी उहाँहरूले हामीलाई विश्वास गरेर अगाडि बढाउनु हुनेछ।
जस्तै कि यहाँले पार्टी नेकपा एमाले पार्टीले यहाँलाई के दिनुभयो र तपाईँले पार्टीलाई के दिनुभएको छ अहिलेसम्म? जस्तै कि तपाईँलाई पार्टीले पद दिएको छ।
मलाई जुन दिनदेखि जिम्मेवारी दिनुभएको छ पार्टीले, त्यो दिनदेखि आफ्नो भ्याइसम्म आफ्नो तन मन धनले हामी साङ्गठनिक संरचनालाई पार्टीको सन्दर्भमा धेरै लगनशील भएर, प्रयासरत भएर हामी पार्टीको सङ्गठनलाई अगाडि बढाइराखेका छौँ र बढाउने पनि छौँ। र त्यस अर्थमा अहिले जुन पहिला निष्क्रिय थियो, अहिले हामी धेरै जागरुक भएका छौँ।
जस्तै पार्टीको समन्वय र तपाईँको भूमिकालाई नागरिकले कसरी लिनुभयो? जस्तै कि यहाँ नेपाली काङ्ग्रेस जिते पनि तपाईँहरूलाई समन्वय गर्नुभएको छ कि छैन?
हामी पहिलाको कुरामा भन्दिनँ, तर जुन दिनदेखि मैले आएको छु पार्टीमा, त्यो दिनदेखि हामी बार बार गाउँपालिकामा गएर फिलहाल रेड क्रसको सन्दर्भमा हामीलाई थाहा भयो यहाँ काखापाखा भइरहेको छ। राहतको जुन रेड क्रसले राहत बाँड्नको लागि जुन सङ्कलनहरू, नामावली सङ्कलन गरेको सन्दर्भमा यहाँ धेरै काखापाखा भयो। पाउनुपर्ने वास्तविक मान्छेको पनि त्यहीँ सेलेक्सन भएन, नामावली सेलेक्सन भएन र जनप्रतिनिधिहरूले आफ्नै घर छिमेक आफन्तहरूको एक्चुअली नामावली दिएको थाहा पाइयो र त्यो अनुसार हामी गाउँपालिकामा गए डेलिगेसन, अनि त्यसको विरोध गरे र अध्यक्षले भन्नुभयो यसको बारेमा मलाई थाहै छैन र म बोलाएर पत्ता लगाउँछु र हामी प्रत्येक वार्डमा फरवार्ड गर्छौँ र त्यहाँ सर्वपक्ष भेलाबाट अनुमोदन गरेर अनि मात्रै हामी अगाडि बढाउँछौँ भने उहाँले आश्वासन दिनुभयो। र हामीले जबसम्म त्यो प्रत्येक वाडालाई फरवार्ड गरेर दिँदैन र सर्वपक्षीय भेला गरेर जबसम्म त्यसलाई अनुमोदन गर्दैन भने हामी निरन्तर विरोध गरिराख्छौँ, हाम्रो मान्यता छ। र गाउँपालिकाको सन्दर्भमा विपक्षी दलहरूलाई गाउँपालिका अध्यक्षले कुनै पनि सार्वजनिक कार्यमा संलग्न गर्दैन, समन्वय गर्दैन र एउटा गाउँपालिकाको सन्दर्भमा जब गाउँसभा हुन्छ, गाउँ परिषद हुन्छ, विपक्षीहरूलाई त्यहाँ बोलाउनु पर्छ। त्यहाँ विपक्षीको हिसाबले पनि कुनै पनि दललाई बोलाएको छैन। अहिले के अरे हामीलाई पनि बोलाएको छैन अहिलेसम्म गाउँपालिका अध्यक्षले, गाउँपालिकाले। त्यस सन्दर्भमा उहाँले विपक्षी पार्टीलाई अहिलेसम्म वास्ता गरेको छैन।
जस्तै कि अहिले नेकपा एमाले पार्टीभित्र दुईटा गुट छ, एउटा माधव गुट, एउटा ओली गुट। दुईटा गुट भएपछि तपाईँलाई काम गर्न वा जनतालाई सेवा दिन कतिको सहज भएको छ त अहिले?
भटनेग्रा गाउँपालिकाको सन्दर्भमा दुई गुट भएको भने हामीलाई अनुभव छैन। एक दुईजना होला, त्यो।
माधव गुटमा र उहाँको त्यस्तो एक्टिभिटी छैन। हामी यहाँ त पूर्ण रूपले सन्तुष्ट छौँ, हामी एकदम एकगुट छौँ यहाँ हरिनगर गाउँपालिकाको सन्दर्भमा।
मेहताज्यू, अब राजनीतिक र चुनावको कुरा गरौँ। अनि नेकपा एमालेबाट बोक्रा हरिनगर गाउँपालिकामा जस्तै कि लस्करीजी गत स्थानीय तहको निर्वाचनमा उभिएको थियो र झन्डै झन्डै मत ल्याएको थियो र हार पनि बेहोर्नु परेको थियो।
हजुर।
जस्तो कि यो काङ्ग्रेसको बाहुल्य क्षेत्र भए पनि नेकपा एमालेलाई हार बेहोर्नु परेको थियो। अबको तपाईँहरूको तयारी के छ त?
अबको सन्दर्भमा हामी पार्टीको साङ्गठनिक संरचनालाई बढाएर हामी यो पालिकामा जित्छौँ भन्ने आशा विश्वास छ र हाम्रो काम र जनसेवाको भावनाले जनताले विश्वास गर्छ र हामीलाई जिताउँछ भन्ने विश्वास छ।
जस्तै तपाईँको पार्टीले नेकपा एमालेको उम्मेदवारले हरिनगर गाउँपालिकामा निर्वाचित हुनुभयो भने कस्तो किसिमको तपाईँहरू मिसन भिजन बनाउनु भएको छ, विकास कसरी गर्नुहुन्छ?
अब हाम्रो पार्टीले यो गाउँपालिकामा जित्यो भने हामीले सबभन्दा पहिले यहाँ किसान बहुलता कृषि प्रधान देश भएको हुनाले र कृषक खास गरी 99% कृषक भएको हुनाले हामी किसानलाई प्राथमिकतामा राखेर किसानका सम्पूर्ण अवस्थालाई उकास्ने गरी आर्थिक अवस्था यहाँको किसानलाई दयनीय अवस्थामा छ। किसानको आर्थिक अवस्था कसरी समृद्ध हुन्छ, किसानले बढीभन्दा बढी फेसिलिटी कसरी लिन्छ, किसानका छोराछोरीले कसरी राम्रोसँग पढ्छ, कसरी गुणस्तरीय शिक्षा प्राप्त गर्छ, किसानहरूले कसरी आफ्नो के अरे गतिविधिलाई अगाडि बढाउनु पर्छ। कमसेकम यहाँ एउटा कृषि बजार राम्रो हुनुपर्छ, एउटा कोल्ड स्टोरको व्यवस्था हुनुपर्छ। यहाँ किसानहरू भएको कारणले यहाँ कच्चा पदार्थ प्रचुर मात्रामा उत्पादन हुन्छ, त्यो कच्चा पदार्थको फ्याक्ट्री स्थापना गरेर यहाँका हजारौँ बेरोजगार युवाहरूलाई जुन अहिले विदेश गइरहेको छ त्यो विदेश पलायनबाट रोकेर त्यो स्वरोजगारमा यही फ्याक्ट्रीको व्यवस्था गरेर अनि त्यसैमा रोजगार लगाएर बढीभन्दा बढी हामी प्रत्यक्ष जनतालाई फाइदा हुने गरी कार्ययोजनाहरू बनाउँछ, अगाडि बढाउँछ। शिक्षा भयो, स्वास्थ्य भयो, कृषि भयो र लक्षित वर्गका जुन कार्यक्रमहरू भयो त्यसमा जवाबदाहिता, पारदर्शिता र सहभागितामूलक तरिकाले हामी अगाडि बढाउँछौँ र यहाँका जनताहरू खास गरी सीमासँग जोडिएको हुनाले वास्तविक आवश्यकताहरू के के छ यहाँका जनताहरूको, त्यो जनताको आशा र अपेक्षा अनुसार उहाँहरूबाट नै राय सुझाव सल्लाह लिएर उहाँको आवश्यकता अनुसार हामी कार्ययोजना बनाउँछौँ र जनताकै आवश्यकता अनुसार हामी कार्ययोजनालाई अगाडि बढाउँछौँ र बढीभन्दा बढी फाइदातिर हामी लम्काउँछौँ, विकासतिर लम्काउँछौँ।
जस्तै राजनीतिकै सन्दर्भमा हरिनगर गाउँपालिकाको सीमावर्ती क्षेत्र बसन्तपुर भुस्की, अहिलेको हाल हरिनगर गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 6 त्यो क्षेत्र नेपाली काङ्ग्रेसको बाहुल्य भए पनि गत स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट टिकट लिएर त्यहाँ निर्वाचित भएको अवस्था छ। त्यहाँ नेपाली काङ्ग्रेसको बाहुल्य भए पनि एमाले जितेको अवस्था छ, तर अन्य वडाहरूमा त्यस्तो देखिएको छैन।
हजुर हजुर।
त्यस्तालाई प्रभावकारी बनाउन तपाईँले के गर्नुपर्नेछ अध्यक्ष भएर?
जुन वार्डमा हाम्रो उम्मेदवारहरू गत निर्वाचनमा जितिएको छ त्यो वडा अध्यक्षहरूलाई हामीले एउटा गाउँपालिकाभरिमा राम्रो कामहरू, नमुना कामहरू देखाएर जनतालाई विश्वास पार्नको लागि राम्रोभन्दा राम्रो कामको संरचना, योजनाहरू प्रभावकारी, पारदर्शिता र जवाबदेहिताको हिसाबले गराएर वास्तवमा नेकपा एमालेको जनप्रतिनिधिले राम्रो काम गराएको रहेछ र जनताले राम्रो सुख सुविधा पाइरहेको छ भन्ने महसुस होस् र त्यो देखेर प्रत्येक वार्डका जनताले स्वस्फूर्त रूपमा नेकपा एमालेलाई मतदान गर्नेछ भन्ने मेरो आशा छ।
मेहताज्यू, तपाईँ हरिनगरवासी पनि हुनुहुन्छ, हालसम्मको विकासलाई कसरी लिनुभएको छ?
हजुर,
अब के गर्दा यहाँको विकास जनमैत्री र जनपक्षी हुन सक्छ?
वास्तवमा विकासको सन्दर्भमा रोड बाहेक केही देखिएन हरिनगर गाउँपालिकामा। एउटा रोड देखाएर मात्र रोड मात्रै विकास होइन, जनताको विकास भनेको रोड मात्रै होइन। र रोड बाहेक हेर्दा यहाँ हरिनगर गाउँपालिकाको सन्दर्भमा केही पनि विकास भएको छैन। र हाम्रो अबको दिनमा गाउँपालिका स्तरमा हाम्रो उम्मेदवारले जब जितेर आउँछ अनि जनतालाई प्रत्यक्ष फाइदा हुने गरी यहाँ कृषिमा आबद्ध भएका हुनाले किसानसँग सम्बद्ध विकासका कार्यक्रमहरूलाई ल्याएर किसानलाई कसरी अगाडि बढाउन सकिन्छ, किसानको आर्थिक समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ। त्यहाँ अधिकांश सुखमवासीहरू पनि छ, त्यो सुखमवासीहरूको लागि कसरी हामी व्यवस्थित बस्ती बसाउन सकिन्छ, कसरी उनीहरूलाई लाल पूर्जा उपलब्ध गराउन सकिन्छ र गाउँपालिका सन्दर्भमा कसरी उद्योग फ्याक्ट्रीहरू ल्याएर बसाउन सकिन्छ, त्यो उद्योग फ्याक्ट्रीहरूलाई यहाँ ल्याएर बसाएर जुन किसानका छोराछोरीहरू छन्, युवा बेरोजगार युवाहरू छन्, उहाँहरूलाई काममा गाउँमै काममा लगाएर बढीभन्दा बढी लाभान्वित हुने गरी, आर्थिक समृद्धि हुने गरी हामी कार्ययोजना बनाउँछौँ र अगाडि बढाउँछौँ।
जस्तै रोडकै सन्दर्भमा कुरा गर्नुभयो, यहाँ सडकभन्दा अन्य विकास भएको छैन, तर कतिपय वडामा जस्तै कि हरिनगर गाउँपालिकाको वडा नम्बर 5 मा पनि त्यस्तै अवस्था रहेको थियो हैन, समाचार पनि आएको थियो।
हजुर
7 नम्बर र 4 नम्बरमा पनि त्यस्तै अवस्था देखिएको थियो, बाटोमा समेत धान रोपेको अवस्था थियो।
हजुर,
त्यसलाई तपाईँहरूले कसरी लिनुभएको छ विपक्षीको हिसाबले?
वास्तवमा विपक्षीको हिसाबले हामी निकै विपक्षमा उभिएका थियौँ। एउटा मेन रोड बाहेक वास्तवमा अरू रोडहरू बनेको छैन हरिनगरी गाउँपालिकामा। अब बसन्तपुरै सन्दर्भमा कुरा गर्ने हो भने साबिक बसन्तपुर वडा नम्बर 4 देखि 2, 3 हुँदै 1 जाने बाटोमा बाटोको संरचना निकै बिग्रिएको छ। त्यसमा वर्षा सिजनमा मान्छेलाई धेरै अप्ठ्यारो हुन्छ आवत जावत गर्न। त्यसपछि बसन्तपुर साबिक वडा नम्बर 6 हनुमान मन्दिरदेखि वडा कार्यालयको पछाडिबाट फेरि 6 नम्बरमै मेन रोडमा निस्किन्छ। त्यो बाटोमा वास्तवमा हिलो नै हिलो छ, त्यहाँ अहिलेसम्म मर्मत सम्भार पनि भएको छैन र अहिलेसम्म साइकलसम्म मोटरसाइकलसम्म जाने अवस्था छैन। हिलो भएर मान्छेलाई जान आउन धेरै अप्ठ्यारो भइरहेको छ। कहीँबाट कोही नौलो मान्छे आयो भने बाटो देखेर वास्तवमा यस्तो अवस्था छ, जुन घिनलाग्दो अवस्था छ, त्यो बाटोको अवस्था ज्यादै जीर्ण अवस्थामा छ। त्यसको अहिलेसम्म मर्मत सम्भारको तर्फ गएको छैन र गरेको पनि छैन। त्यसपछि वडा नम्बर 4 बसन्तपुरदेखि हरिनगरसम्म आउनलाई साबिक हरिनगर 8 पिपलको बोट मोडदेखि थानासम्मको रोड, कृषि तालिम हुँदै थानासम्म सोम हाटियासम्मको रोड निकै जीर्ण अवस्थामा छ र त्यहाँ यति हिलो भयो कि त्यहीँबाट गाउँपालिकाको पनि गाडी जाने जनप्रतिनिधिहरूको गाउँपालिकासम्म कुद्ने बाटो त्यही हो, तर यति हिलो भयो कि ध्यान दिएन, बाध्यतावश जनताले स्वतः स्फूर्त उफ्रेर चाहिँ ढाट लाएर धान रोप्ने कार्यक्रम गर्यो। त्यो कुरा सर्वविदितै छ र अहिलेसम्म सोमबार हाटसम्मको बाटो जीर्ण अवस्थामा छ, त्यो बनेको अवस्थामा देखिएको छैन र मान्छेलाई धेरै अप्ठ्यारो हुन्छ जान आउनलाई। त्यो सन्दर्भमा हामीले निकै आवाज उठाएका छौँ र त्यसको सन्दर्भमा हामी गतिविधिलाई धेरै अगाडि बढाएका छौँ। हामी एउटा गाउँपालिका लेभलमा सङ्घर्ष समिति पनि बढाएका छौँ र जुन कमी कमजोरीहरू छ त्यसलाई जनताका सुख सुविधाहरू कसरी जनताले बढीभन्दा बढी पाउँछ भनेर हामी एउटा सङ्घर्ष समिति पनि बढाएका छौँ। हामी डेलिगेसन पनि गएका छौँ र त्यसलाई हामी एकदम सक्रिय रूपमा अगाडि बढाउनेछौँ विकासको लागि।
जस्तै कि हरिनगर गाउँपालिकामा जुन अहिले मरिया खोलामा जुन 4 वर्षदेखि पुल बन्दैछ, बनिरहेको अवस्था छ, त्यो पुल अहिलेसम्म बनेको छैन। त्यो पुल नबन्नुको कुनै कारण छ? तपाईँहरूले विपक्षीको हिसाबले कसरी लिनुभएको छ? पुल किन बनिरहेको छैन?
त्यो पुलमा जुन हिसाबले काम हुनुपर्ने त्यो हिसाबले ठेकेदारले काम गर्नु भएन, अलिकति त्यसमा मिसावट भएको कारणले पुल बिचमा अवरोध भयो बन्नलाई। त्यसैको लागि त्यहाँ अब के कति मिसावट भयो कार्ययोजना अनुसार, एस्टिमेट अनुसार त्यसमा ठोस काम नभएर कच्ची काम भयो भनेर आवाज उठ्यो र त्यो सन्दर्भमा चाहिँ काम रोकियो र त्यही रोकेको सन्दर्भमा अहिलेसम्म पुल बनेको छैन।
जस्तै कि त्यो पुलामा यस्तो अवस्था भयो नि त, त्यो पुलामा पटक पटक वर्ष बनेन, बजेटहरू थप गर्न माग पनि भयो, पटक पटक वर्षमा बजेटहरू पनि थप भयो, तर पनि अहिलेसम्म त्यस्तै अवस्था छ।
हजुर,
त्यहाँका जुन जनताले यता पारीको जनता आरी र आरीको जनता पारी जानलाई कति बाध्यता छन् त अहिले?
धेरै बाध्य छ, धेरै दुःख छ। अब बाढी सिजनमा वारीबाट पारी जान सक्दैन, पारीबाट वारी आउन सक्दैन, सबैको खेतीपाती वारीपारी छ, विभिन्न कामहरू गाउँपालिका जानलाई पनि वारीपारी गर्नुपर्छ। त्यसमा बाँसको चचरी दिएको छ र एउटा मोटरसाइकलको वारपार गर्नलाई 20 रुपियाँ लिन्छ। अब एउटा सानो दूरीमा 20 रुपियाँ लिनु भनेको ठुलो कुरा हो, धेरै मारमा छ जनताहरू। त्यसमा कमसेकम गाउँपालिका कार्यालयलाई ध्यान दिनुपर्ने, वास्तवमा त्यसमा 10-20 हजार रुपियाँ लगानी गरेर गाउँपालिकैकै मातहतमा त्यो चचरी दिएर एउटा जनतालाई त सुख सुविधा दिनुपर्थ्यो, त्यो चाहिँ त्यस्तो समन्वय भएको छैन। जनतालाई चाहिँ प्रत्यक्ष मारमा देखिएको छ।
जस्तै कि अहिलेको अवस्थामा के छ भन्दाखेरि अहिले प्रत्येक मोटरसाइकलसँग 10 रुपियाँ लिएको अवस्था देखिन्छ। 10 देखि 20 रुपियाँ जति सकेसम्म मान्छे हेरी हेरी पनि कमाउन थालेको छ।
20 रुपियाँसम्म
यति बेला कर्मचारीलाई चाहिँ छुट दिएको छ। र यो जबकि स्थानीय सरकार आएपछि सिंहदरबारको नारा गाउँमा आइसकेपछि पुल 4 वर्षमा पुल नबन्नुको कारण र पुल नबन्दाखेरि जुन स्थानीयले समस्या भइरहेको छ, स्थानीयले जुन सहज हुनुपर्ने थियो अथवा गाउँपालिकाकै लगानीबाट बन्नुपर्ने थियो अथवा ठेकेदारले नै बनाएको हो भनेर त्यसमा किन पैसा लिइरहेको छ? तपाईँहरूले यो विषयमा त्यो आवाज उठाउनु भयो कि भएन?
हामीले धेरै आवाज उठाएका छौँ, विरोध पनि गरौँ, तर वास्ता गर्दैन। अब उहाँको बहुमत छ यो गाउँपालिकामा, त्यो विपक्षीहरूलाई कुनै वास्तै गर्दैन।
यस्तो छैन नि त। उहाँको यो गाउँपालिकामा उहाँको जित्नु भएको छ, निर्वाचित हुनुभएको छ, जे मन लाग्छ त्यो पनि गर्न हुँदैन नि त। तपाईँहरूले यसमा कसरी लिनुभएको छ?
हामीले सशक्त आवाज उठाएको छ, तैपनि उहाँले आश्वासन दिएर मात्रै राख्छ, किनभने समन्वय पनि गर्दैन र आफ्नो मनोमानी ढङ्गले अगाडि बढाइराखेको छ। त्यसैले हामीले अबको दिनमा एउटा सशक्त रूपले जाउँ भनेर सङ्घर्ष समिति पनि गठन गरेका छौँ र त्यही सशक्त हिसाबले हामी अब त्यो जुन कुराहरू कमी कमजोरी छ त्यसमा हामी घोर विरोध जनाउँछौँ, गर्छौँ र विरोध गर्दै गर्दै जान्छु र अगाडि बढ्दै जान्छु। उहाँले जुन नराम्रो कामहरू गरेका छन् त्यसको सशक्त रूपले हामी विरोध गर्छौँ र विरोध गरेरै अगाडि बढ्छौँ।
जस्तै कि हरिनगर गाउँपालिकामा क्षेत्रको हिसाबले सीमावर्ती क्षेत्रको हिसाबले भए पनि, कृषि क्षेत्रको हिसाबले, भौगोलिक क्षेत्रको हिसाबले भए पनि हरिनगर गाउँपालिकामा गर्नै पर्ने क्षेत्रहरूमध्ये कुनै काम यस्तो छ कि अहिलेसम्म गरेको छैन? तपाईँको अध्ययनले के देखाउँछ? गर्नै पर्ने काम तर गरेको छैन।
यहाँ यो सीमासँग जोडिएको गाउँपालिका भएको हुनाले यहाँका अधिकांश मानिसहरू किसान पेसामा आबद्ध भएको हुनाले यहाँ कमसेकम एउटा कोल्ड स्टोर हुनुपर्थ्यो र एउटा कमसेकम कृषि बजारको व्यवस्था हुनुपर्थ्यो, जुन किसानले लाभान्वित हुन्थ्यो। र यहाँ किसानको लागि जुन बिउ बिजनहरूको सहकारीहरूले पाउनुपर्ने सुविधाहरू छ गाउँपालिकाबाट, त्यो पाइराखेको छैन, समयमा त्यो उपलब्ध हुँदैन। त्यो सन्दर्भमा यहाँ किसानको लागि जुन वास्तविक फेसिलिटीहरू छ त्यो भइराखेको छैन, त्यो गर्नुपर्ने देखिन्छ, त्यो भइराखेको छैन। र सीमासँग जोडिएको हुनाले कहिलेकाहीँ गाई बस्तुहरू पारीबाट आउँछ, चोरहरू लान्छ, जुन सुरक्षा व्यवस्थित तरिकाले हुनुपर्छ त्यो सुरक्षा व्यवस्थित तरिकाले छैन। सीमाका साइडका मान्छेहरू असुरक्षित, अशान्ति महसुस गरिराखेका छन् र त्यो सन्दर्भमा जहाँ सुरक्षाको दृष्टिकोणले धेरै मजबुत गर्नुपर्छ त्यो सुरक्षा मजबुत छैन।
जस्तै कि क्षेत्रहरूकै सन्दर्भमा तपाईँले अहिले भन्नुभयो बाढीबाट जुन किसानले मारमा परेको छ, तपाईँको हरिनगर गाउँपालिकामा कतै त्यस्तो तटबन्ध गर्ने अवस्था देखिन्छ कि देखिँदैन?
छ साबिक हरिनगर 5 साबिक बसन्तपुर 9 नम्बरमा 2-3 ठाउँमा नहर टुटेको छ र त्यो नहर टुटेको कारणले सयौँ बिघा जमिन डुबानमा छ र किसानहरूले धान रोपेर पनि धान गलिएर गएको छ। त्यो तटबन्धहरू गरेको भए सयौँ बिघा जमिनको धान गल्ने थिएन र किसान मारमा पर्ने थिएन। त्यो तटबन्धहरू अहिलेसम्म भइराखेको छैन। र बसन्तपुर 5 साबिकको त्यसमा केही यस्तो ढुमान जमिनहरू छ, त्यसको पानी निकासा हुने सन्दर्भमा हामी किसानहरूले कुरा हाम्रै सामनेमा राखेका थिए र किसान के अरे पानी निकासा भएपछि सयौँ बिघा डुमानमा छ, त्यो सयौँ बिघाको धान गलेर जान्छ, यसको व्यवस्था गर्नुहोस्, कमसेकम नालाको व्यवस्था गर्नुहोस्, यहाँ पाइपको व्यवस्था गर्नुहोस्, कमसेकम पानीको निकासा गरिदिनुहोस् भनेर गुहार गर्दा त्यो धान दिवसकै कार्यक्रमको सन्दर्भमा उहाँले आश्वासन दिनुभयो, ठिक छ, हामी इन्जिनियर प्राविधिक पठाएर यसलाई हामी योजनामा ल्याउँछौँ, गर्छौँ भनेर। तर अहिलेसम्म त्यसको कदमहरू गाउँपालिकाले अगाडि बढाएका छैन र त्यो सयौँ बिघा जमिन डुमानमा परेर धान गलेको छ, किसान मारमा छ, त्यसको लागि अहिलेसम्म कुनै गाउँपालिकाले पहल गरेका छैन,
जनतालाई विकासमा र विकासलाई जनहितमा जोडेर काम गरेको अवस्था देखिँदैन हरिनगर गाउँपालिकामा।
देखिएन।
यसलाई तपाईँको पार्टीले गाउँपालिका अध्यक्ष भएको हिसाबले कसरी लिनुभएको छ?
यसलाई जनतालाई फाइदा हुने गरी काम गर्नुपर्छ भनेर हामी सशक्त रूपमा अगाडि बढेका छौँ। जनताहरूलाई हामी बुझाइँदैछ, जनजागरण अभियान पनि सञ्चालन गरेका छौँ र हामी त्यो कार्यहरूलाई अगाडि बढाउनुपर्छ भने हामी ठोस नीति बनाएर हामी गाउँपालिका समक्ष त्यो समन्वय गरेर यो कामहरू गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका छौँ।
जस्तै स्वास्थ्य क्षेत्रमा के के गर्नुभएको छ गाउँपालिकाले?
स्वास्थ्य क्षेत्रमा गाउँपालिकाले अब जस्तो विगत 2 वर्षदेखि यो कोभिड-19 ले गर्दा विषम परिस्थिति छ र विषम परिस्थितिको बावजुद अब कहिले स्वास्थ्यहरूमा पारासिटामोल छैन, कहिले यो औषधि छैन, कहिले एन्टिबायोटिक छैन, कहिले जीवनजल छैन र त्यसमा लकडाउनमा कमसेकम स्वास्थ्य चौकीहरूमा 24 घन्टा सेवा दिने ठाउँमा सुरुको लकडाउनमा गत वर्षमा अब बिरामी आउँदाखेरि डाक्टरले बिपीसम्म पनि नजाँच दिने त्यो आवाज पनि उठाए। मेरै गाउँमा एकजना बिपी जाँच गराउन गयो, गएपछि डाक्टरले छुन पनि मान्नु भएन, यो कोभिड-19 को कारणले छुन सक्न पनि मान्नु भएन र त्यसको बिपी जाँच नभएको कारणले राति नै उसको फ्लाइट भयो, के अरे प्यारालाइसिस मार्यो त्यो कारणले र त्यो गोल्डेनसम्म जानु पर्यो र त्यसको शरीर नै अपाङ्ग भयो। त्यस्ता स्वास्थ्यमा कहानी लाग्दो कहानीहरू छ। स्वास्थ्य पनि प्रभावकारी रूपमा भएन र त्यसपछि समयमा खोप लाउने कुरामा अब एकचोटि खोप लगाएपछि 3 महिना बित्यो, अहिलेसम्म कोभिड-19 को फेरि दोस्रो डोज आएको छैन। अब कता कता समाचारबाट आयो अरे 20 गते 21 गतेदेखि लाउँछु भनेर त्यस्तो आवाजहरू सुने। खोइ अब भोलि पर्सिदेखि लाउँछ कि लाउँदैन भनेर अब आशामा छु, लाउँछ भने ठिकै छ।
जस्तै कृषि क्षेत्रमा गर्नुपर्ने काम तर नगरेको अवस्था के छ? तपाईँले कसरी लिनुभएको छ कृषि क्षेत्रलाई हरिनगर गाउँपालिकाको?
कृषि क्षेत्रमा यहाँ कृषिमा आबद्ध किसानहरू बढी भएको हुनाले कमसेकम समयमा उन्नत जातको बिउ बिजनहरू उपलब्ध गराउनु पर्ने हुन्छ। सिँचाइ यहाँ वर्षाको भरले, बढी वर्षाको कारणले कहिले बाढीले धानलाई पोख्छ, कहिले खडेरीले गर्दा धानै उब्जाउनमा समस्या हुन्छ। त्यस कारणले जुन सुविधा सम्पन्न हुनु पर्यो, किसानको खेत खेतमा कमसेकम बिजुली पोल हुनु पर्यो र बिजुलीबाट किसानहरूले सिँचाइ गरेर बढीभन्दा बढी कम लागतमा बढी फाइदा लिन सक्थ्यो, त्यो भएन। र बोरिङहरूको सन्दर्भमा अहिलेसम्म जुन रूपमा बोरिङहरू वितरण गर्नुपर्ने, जुन सिँचाइको सुविधाहरू अगाडि बढाउनु पर्ने कुराहरूको सन्दर्भमा त्यस्तो कुराहरू किसानको प्रत्यक्ष लाभान्वित हुने गरी सुविधाहरू भएको छैन। र समयमा बिउ बिजन खादको अभावले गर्दा समय महिनौ दिन भौतारेर बाध्यतावश सीमा पारीबाट एसएसबीको गाली सुनेर, लाठी खाएर, पानी पार गरेर, एउटा बोरालाई 3 खाडी गरेर किसानहरूले पारीबाट बिउ बिजन खाद मल ल्याएर प्रयोग गर्ने बाध्यता छ। र किसानहरूलाई जुन सुविधा पाउनुपर्ने गाउँपालिकाबाट त्यो सुविधा पाइराखेको छैन। जुन विगत नारा थियो घर घर सिंहदरबार, सङ्घीयता आएपछि घर घर सिंहदरबार, तर सिंहदरबारको महसुस किसानले अहिलेसम्म गरेको छैन। किसान धेरै मारमा छ।
जस्तै हरिनगर गाउँपालिकामा शिक्षा क्षेत्रलाई कसरी लिनुभएको छ तपाईँले अहिलेसम्म हालको अवस्था?
अहिलेसम्म 2 वर्षको सन्दर्भमा लकडाउनमा त धेरै शिक्षा खस्किएको छ, त्यो सर्वविदितै छ र नेपालको सन्दर्भमै गर्दा शिक्षा निकै खस्किएको छ। र त्योभन्दा पहिला पनि जुन सन्दर्भमा क्वालिटी हुनुपर्ने, शिक्षामा गुणस्तरीय शिक्षा हुनुपर्ने, प्राविधिक शिक्षाहरू हुनुपर्ने, त्यो अहिलेसम्म कार्यान्वयनमा आएको छैन। वास्तवमा दक्षिण बेल्टमा हरिनगर गाउँपालिकामा हरिनगर मावि भन्ने एउटा सेन्टर पोइन्ट हो र यहाँका गरिब किसानका छोराछोरीहरूले अन्त पढ्ने सक्षम छैन। यहाँ कमसेकम एउटा डिग्रीसम्म कलेज भएको भए यहाँ एउटा कृषि पेसासँग आबद्ध भएका युवाहरू छन्, त्यसको लागि एउटा कृषि प्राविधिक स्थापना भएको भए यहाँका किसानहरू धेरै लाभान्वित हुन्थ्यो र किसानका छोराछोरीहरू गाउँमै पढेर कम खर्चमा कम लागतमा पढेर एउटा देशको सेवा गर्न सक्थ्यो र त्यो अहिलेसम्म भएको छैन।
र शिक्षाकै सन्दर्भमा श्री निम्न चपराई माध्यमिक विद्यालय जुन हरिनगर गाउँपालिकाको वडा नम्बर 1 मा छ, जहाँको तत्कालीन राजु गुप्ता हुनुहुन्थ्यो, उहाँको समस्या विगत हाम्रो टेलिभिजनमा र हाम्रो पत्र पत्रिकामा समेत आइरहेको यहाँहरूलाई विदितै छ। त्यसको समस्याले तपाईँ नेकपा एमालेको पार्टीको अध्यक्षको हैसियतले अथवा नेकपा एमालेको हैसियतले त्यसको लागि के के पहल गरिदिनु भएको छ त?
अहिलेसम्म उहाँको समस्या औपचारिक रूपले हामीसम्म आएको छैन, जानकारी पनि छैन। अध्यक्षको नाताले हामीलाई कमसेकम जानकारी हुनुपर्थ्यो, त्यो समस्या हामी कहाँ आएको छैन र त्योसँग हामी भर्खर अध्यक्षको पदभार पाएको हुनाले त्योसँग मलाई यति विस्तृत रूपमा जानकारी नभएको कारणले हामी त्यो सन्दर्भमा केही भन्न सक्दैनौँ।
केही भन्न सक्नुहुन्न। त्यसको समस्या यहाँदेखि तपाईँको विराटनगर उच्च अदालत, जिल्ला प्रशासन कार्यालय, इनरुवा प्रहरी कार्यालय, इनरुवा गाउँपालिकामा समेत मुद्दा दर्ता गराएर उहाँको यथास्थितिमा राख्न भनिएको छ। जुन पालिकाले त्यसको पैसा दिनुपर्ने पैसा पनि दिएको छैन। यदि तपाईँलाई जानकारी भयो भने त्यसको समस्या तपाईँले कसरी त्यसको समाधान गर्नुहुन्छ?
यदि जानकारी भयो भने हामी सिस्टमिक तरिकाले, कानुनी तरिकाले जुन उसले पाउनुपर्ने न्याय हो त्यो न्याय दिलाउनको लागि हामी जे पनि गर्न सक्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामी आवाज उठाउँछौँ र त्यो न्याय हामी दिलाएर छोड्छौँ।
र तपाईँ युवा पनि हुनुहुन्छ, स्थानीय युवाका लागि अहिलेसम्म के के गरेको छ पालिकाले र तपाईँको पार्टीले के गर्नेछ आगामीका दिनमा?
विगत युवाहरू पनि एउटा लक्षित वर्गमा पर्छ र मैले अघि नै भने लक्षित वर्गको सन्दर्भमा हरिनगर गाउँपालिकाको सन्दर्भमा केही पनि कामहरू अगाडि बढाएको छैन। कुनै पनि लक्षित वर्गको सन्दर्भमा हरिनगर गाउँपालिकाबाट त्यस्तो ठोस विकासहरू भएको छैन। अघि पनि भने, अहिले पनि भन्छु। र युवाको सन्दर्भमा अघि पनि मैले भने, जब हामी नेकपा एमाले यहाँ आउँछौँ, जित्छौँ, युवाको लागि ठोस योजना बनाएर यहाँ प्रायःजसो किसानसँग आबद्ध भएका हुनाले युवाहरू कृषि पेसामा आधारित भएको हुनाले यहाँ कृषिमा आधारित फ्याक्ट्रीहरू, उद्योगहरू, कोल्ड स्टोरहरू स्थापना गरेर ती युवाहरूको बेरोजगारी समस्यालाई हामी समाधान गर्छौँ र विदेश पलायनबाट रोकेर आफ्नै गाउँठाउँमै आफ्नै स्थानीय निकायमा उनीहरूको प्राविधिक शिक्षामा पहुँच बढाएर, प्राविधिक शिक्षालाई विस्तार गरेर टेक्निकल प्रविधिहरूलाई बढाएर उहाँहरूको रुचिअनुसार, युवाहरूको रुचिअनुसार कसलाई के काम गर्ने, कुन पेसामा जाने इच्छा छ, त्यो पेसा अनुसारको तालिमहरू दिलाएर त्यस्ता रुचिअनुसारका शिक्षा उपलब्ध गराएर त्यो पेसामा दक्ष बनाएर हामी यो गाउँपालिकामै नै ती युवाहरूलाई स्वरोजगारको अवसर प्राप्त गराउने छु भन्ने आशा र विश्वास छ।
र अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। धार्मिक क्षेत्रको कुरा गर्नु हो भने मुस्लिम र हिन्दूको पनि यहाँ बसोबास गर्ने अवस्था छ।
हजुर,
जस्तै मुस्लिमहरूको मस्जिदको अगाडि पनि अहिले हरिनगर गाउँपालिकामा जानको लागि त्यहाँ अहिले हिलोको अवस्था छ र पनि बुढा बजारको बिचमा जुन अहिले मन्दिर छ त्यसको अगाडि पनि हिलो नै हिलो छ। त्यसलाई तपाईँले कसरी लिनुभएको छ धार्मिक हिसाबले?
धार्मिकको सन्दर्भमा गाउँपालिका अध्यक्षले कतिचोटि भन्नु सक्नुभएको छ यो मुस्लिम बहुलता पालिका हो, तर यो हामी बराबर अवस्थामा छौँ, कसैको बहुलता नभन्दा पनि हुन्छ। हामी यो सद्भाव बिगार्ने खालको, सद्भावमा खलल पर्ने किसिमको केही कुरा हामी भन्न चाहँदैन, भन्दिनँ पनि। र धार्मिक अवस्था भन्दाखेरि यही भुटाको पिण्डेश्वर मन्दिरको छेउछाउमा बाढीमा वर्षामा शिवलिङ्गसम्म पनि पानी गएको सन्दर्भमा उहाँले जबसम्म यो मन्दिर टुट्दैन भने तबसम्म हामी पानीको निकासै गर्न दिँदैन, त्यस्तो खालको आवाजहरू सुने। त्यसको लागि हामी गाउँपालिका जस्तो सम्मानित पदमा, एउटा प्रमुख पदमा बसेर त्यस्तो अभिव्यक्ति दिनु भनेको एउटा नराम्रो कुरा हो। उहाँ भनेको एउटा सम्मानित पदमा हुनुहुन्छ र उहाँ भनेको यो गाउँपालिकाको प्रमुख हुनुहुन्छ। उहाँको नजरमा सबै बराबरी नजरले हेर्नुपर्छ र त्यो आपत्तिजनक छ र त्यसको लागि हामी घोर विरोध गर्न पनि चाहन्छ। यो आपत्तिजनक अभिव्यक्ति हो उहाँको। र कुनै ठाउँमा मदरसा छ, मस्जिद छ, कमसेकम धार्मिक संस्कृति संरक्षण सम्वर्धन गर्नको लागि नेपाल सरकारले कानुनमै व्यवस्था गरेको छ। त्यसको सन्दर्भमा हरेक धर्मका व्यक्तिको संस्कृति, चाड पर्व, रहन सहन, वेशभूषा संरक्षण सम्वर्धन गर्ने दायित्व गाउँपालिका प्रमुखको हो र गर्नु पनि पर्छ, उहाँको दायित्व हो। र त्यसको सन्दर्भमा उहाँलाई कहीँ पनि भेदभाव गर्नु हुँदैन हामी चाहन्छौँ। किनभने हामी यो नेपाललाई भन्छौँ जहिले पनि हामी चार जात 36 वर्णका फुलवारी हौँ, साझा फुलवारी हौँ। यहाँ अनेकौँ धर्मका व्यक्तिहरू बसोबास गरेका छन्। हामी सबै एक आपसमा दाजुभाइको नाता छ, सद्भाव छ। यो दाजुभाइ भनेर अहिलेसम्म समाजलाई अगाडि बढाइराखेका छौँ र बढाउनेछौँ। र त्यसमा कतै पनि खलल हुने गरी हामीलाई कुनै आवाज आयो भने हामी सहनीय हुँदैन, त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी समान हिसाबले अगाडि बढ्छौँ र बढाउनेछौँ।
र यही वर्ष चुनाव हुँदैछ, नेकपा एमालेको तयारी कस्तो छ त अहिले हरिनगर गाउँपालिकामा?
हरिनगर गाउँपालिकामा हामी सशक्त रूपले अगाडि बढाएका छौँ। नेकपा एमालेको साङ्गठनिक संरचनाहरूलाई हामी द्रुत गतिमा अगाडि बढाइराखेको छ र आउँदो चुनावमा हामी यहाँ जित्छौँ पनि, हाम्रो आशा विश्वास छ। र त्यो जित्ने सन्दर्भमा हामी साङ्गठनिक संरचनाहरूलाई अहिले हामी सशक्त रूपमा अगाडि बढाइराखेका छौँ।
र यही वर्ष चुनाव पनि हुँदैछ र चुनावलाई लक्षित गरेर र तपाईँको केही व्यक्तिगत अथवा हरिनगर गाउँवासीमा केही भन्नुपर्ने कुरा यदि छ भने राख्दा हुन्छ, के भन्न चाहनुहुन्छ?
पुनः म एउटा हरिनगर गाउँपालिकाको वासीको हिसाबले र व्यक्तिगत म श्रीकृष्ण मेहताको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट पनि म यहाँ हरिनगर गाउँपालिकाका सम्पूर्ण वडाका वासीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आउँदो चुनावमा जुन हाम्रो पार्टीले सुखी नेपाली समृद्ध नेपालको नारा दिएको छ, कसैले घाँस कपास बाँसबाट वञ्चित नहोस्, सबैले पाउनुपर्ने न्याय पाओस् र यहाँका हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि विकास, भौतिक विकासका सन्दर्भमा, लक्षित वर्गका सन्दर्भमा, हरेक विकासका सन्दर्भमा हामी जवाबदेहिता, पारदर्शिता र सहभागिता मूलक हिसाबले अगाडि बढाउनेछौँ र यहाँका जनताहरूको सहभागितामूलक समन्वय गरेर उहाँहरूको ले दिएको सुझाव, सल्लाह, के आवश्यकता छ, के विकास चाहिन्छ, के गर्दा यहाँका जनता बढी लाभान्वित हुन्छ, बढी सुविधा पाउँछ, कसरी यहाँका गाउँका किसानका छोराछोरीहरू शिक्षामा अगाडि बढ्छ, कसरी प्रविधिमा अगाडि बढ्छ, कसरी देश सेवकमा लगनशील हुन्छ, कसरी राज्य नेतामा अगाडि बढ्छ, कसरी बढीभन्दा बढी विकासतर्फ उन्मुख हुन्छ, उहाँहरूकै राय सुझाव सल्लाह लिएर हामी अगाडि बढाउनेछौँ र उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यदि हाम्रो पार्टीले हरिनगर गाउँपालिकामा जितेर आउनुभयो भने यो हरिनगरको सन्दर्भमा जुन सिंहदरबारबाट पाउनुपर्ने सुविधाहरू छ त्यो 100% पूर्ण रूपमा हामी प्रत्याभूति दिलाउन सक्छौँ, दिलाउँछौँ र उहाँहरूलाई म पुनः आह्वान गर्न चाहन्छु, नेकपा एमालेबाट जुन पार्टीले निर्णय गर्छ, जसलाई टिकट दिनुहुन्छ, उहाँहरूले आम ग्रामवासीले आफ्नो बढीभन्दा बढी अमूल्य मत दिएर जिताउनुहोस् र यहाँको न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकालाई हामी जवाबदाहिता, पारदर्शिता र सहभागितामूलक बनाउनु छ भन्ने हामी सन्देश दिन्छ। र यहाँ जुन करहरू बढाएका छौँ, जुन करको दायराहरू बढाउने ठाउँमा करहरू बढाएका छन्, ढाड सेक्ने गरी त्यो करहरूलाई हामी न्यून गर्छौँ र जनताहरूले, किसानहरूले पाउनुपर्ने सुख सुविधाहरू हामी उपलब्ध गराउँछौँ। लक्षित वर्गहरूले पाउनुपर्ने सुख सुविधाहरूलाई हामी पूर्ण पारदर्शीको हिसाब किताबले हामी त्यसलाई कार्यान्वयन गराउँछौँ र जुन प्रत्येक साल सार्वजनिक सुनवाई हुनुपर्ने प्रत्येक वाडामा, गाउँपालिकामा अहिलेसम्म भएको छैन, रेकर्ड छैन हरिनगर गाउँपालिकामा, त्यसलाई हामी प्रत्येक 6 महिनादेखि 1 वर्षमा हामी सार्वजनिक सुनवाई गर्छौँ। जनताको सहभागितामा हामी त्यसलाई प्रतिबद्ध गराउँछौँ र किसानको सन्दर्भमा हामी प्रत्येक विकासलाई अगाडि बढाउँछौँ र यहाँ कृषि प्रविधि कलेज हरिनगरमा हामी स्थापना गर्छौँ र हरिनगर माविलाई हामी कमसेकम तत्काल अर्थशास्त्र र एजुकेसनबाट डिग्रीसम्म गराएर छाड्छु भन्ने हाम्रो प्रतिबद्धता छ। एकचोटि हरिनगरवासीले आफ्नो विकासको माग गर्नलाई कमसेकम नेकपा एमालेलाई भोट दिएर, आफ्नो अमूल्य मत दिएर जिताओस् भन्ने आग्रह गर्छु। र यी विकासका कुराहरूलाई हामी जनमैत्री बनाएर अगाडि बढाउँछु र विकासको सन्दर्भमा हामी हरिनगरलाई नेपालकै सन्दर्भमा, तराईको सन्दर्भमा हामी एक नम्बर स्थानमा ल्याएर छाड्छौँ।
ओकरो कनि तऽ बोल कहिनो कहल एक बार।
यहाँलाई आज नेतासँगको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद।
यहाँहरूलाई पनि जुन आज मलाई बोल्ने मौका दिनुभयो, यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका हरिनगरका अध्यक्ष श्रीकृष्ण मेहताज्यू। उहाँसँग हरिनगरका विषयमा अहिलेसम्म भएको विकास र गाउँपालिकाको गतिविधि, हुनुपर्ने काम तर नभएको कुराहरू पनि र उहाँको अध्ययन समेतले के देखाएको छ यसै विषयमा गाउँपालिकामा शिक्षा, स्वास्थ्य, रोजगार र कृषि सम्बन्धी कार्यक्रमहरूमा के कति कहाँ खर्च गर्नुभएको छ, गर्नुपर्ने काम के भयो र के भएन, कसरी भएन, के कारणले भएन र आगामी दिनमा हुने नेकपा एमालेको तयारी के रहेको छ त, यही विषयमा हामी कुराकानी गरेका छौँ। र उहाँको नेकपा एमालेबाट हरिनगर गाउँपालिकाका अध्यक्षमा पार्टीको निर्णय निर्देशनका अनुसारले जसलाई पार्टी टिकट दिएर उम्मेदवार बनाउनुहुन्छ उहाँका लागि हाम्रो यस टेलिभिजनले, सत्य संसार टेलिभिजनले उहाँलाई अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। आजको कार्यक्रम हेरेर बसिराख्नु भएको तमाम दर्शकलाई पुनः नमस्कार गर्दै म कार्यक्रम प्रस्तोता अजमल अन्सारी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।